परिवर्तित कांग्रेस, रुपान्तरित कांग्रेस, व्यवस्थित कांग्रेस, सुदृढ कांग्रेस यो समयको माग हो। यो मागको प्रतिनिधित्व हामी गर्दैछौँ। पनि के का लागि मत? यही कांग्रेस यस्तै खालको बनाउन कांग्रेसलाई, यस्तै नीतिहीनतामा राख्नलाई, यस्तै अव्यवस्थित गर्नलाई, यस्तै किसिमको राजनीतिक तपाईँको अराजक असुरक्षाको राजनीतिक बनाउने, नयाँ रुपान्तरित कांग्रेस हुनुपर्छ, व्यवस्थित कांग्रेस हुनुपर्छ, सुदृढ कांग्रेस हुनुपर्छ भन्ने जुन सोच छ, कार्यकर्ताको मन मस्तिष्कमा उठेको आवाज हो, यो आवाज हो उम्मेदवारी। त्यो कुनै पनि दृष्टिकोणले तपाईँको हेर्नुभयो भने हाम्रो प्रतिस्पर्धी पार्टी एमाले होइन, हाम्रो प्रतिस्पर्धा हाम्रो अल्छीपन हो। इमान्दार भएर मतदान गर्नु पऱ्यो नि त, अनेस्ट हुनु। एकचोटि एउटा मतले कांग्रेसको जीवन बदलिन्छ, इतिहासको गल्ती सचिन्छ र भविष्यको रेखा कोरिन्छ भने
भनेको आजको दिनमा कांग्रेस सशक्त छैन।
सशक्त भए त तपाईँ 22-23 सिटमा अल्मलिन्थ्यो, 62-63वटा सिटमा हामी अल्मलिन्थ्यौँ। हामी यथास्थिति चाहँदैनौँ। यो अवस्थाको कांग्रेसले प्राण दिँदैन। हामीलाई कांग्रेसभित्र पार्टीभित्र नयाँ रक्त सञ्चार गर्नुपर्ने अवस्था छ। फेस भ्यालु भनेको लिडरको करिस्मेटिक लिडरसिप डाइनामिक छ, कति तपाईँको पब्लिकको कुराहरू बुझ्न सक्छ, कति जनताको मन पढ्न सक्छ र कति ऊ आफै एक्जाम्पल, कसले कति लिड गर्न सक्छ, कति इन्सपायर गर्न सक्छ मान्छेलाई, कति इनोभेट गर्न सक्छ, कति फार साइटेड भिजन दिन सक्छ, आफू कति इमान्दार छ, त्यो कुराले धेरै महत्त्व राख्छ। नेतासँग डर पनि छैन, आशा पनि छैन, त्रास पनि छैन। ऊ कांग्रेस हो, नेपाली कांग्रेस हो। गिरिजा पर के शेरबहादुर देउपाले तपाईँ कांग्रेस छोडे पनि त्यो तलको हाम्रो भोटर्स लेभल हल्लँदैन कहिले, दृढ चट्टान भएर बसिराखेका हुन्छ। एउटै विचारधारा, एउटै मार्क्सलाई मान्ने मान्छे आज मिल्दैनन् भने हामी त मार्क्सवादका विरोधी, लेनिनवादका विरोधी, माओवादका विरोधी, हाम्रो विचारधारै फरक छ, बाटै फरक छ।
बाटै फरक छ।
हामीले सबैको समृद्ध प्राप्त गर्ने तरिका र उहाँहरूले बुझ्ने तरिका, बुझाउने तरिकै फरक छ।
स्वागत छ हजुरलाई सुनौलो नेपाल।
धन्यवाद।
आज सहमहामन्त्री पदमा तपाईँले उम्मेदवारी दर्ता गर्नुभयो होइन?
अब यो साथीहरूको आग्रह, आफ्नो पनि इच्छा, परिस्थिति, समय सबै संयोग हो यो उम्मेदवारी।
हजुर। आज निकै रौनक पनि देखियो महाधिवेशनको मनोनयन दर्तामा। लगभग 20-22 जनाले सहमहामन्त्रीमा उम्मेदवारी दिनुभयो। तपाईँको उम्मेदवारी चाहिँ किन त?
अब यो रौनक देखियो भन्ने सन्दर्भभन्दा पनि यो पार्टीको आम कार्यकर्ताहरू यो माथिबाट सिलेक्ट गरेर तल अनुमोदन गर्ने सिस्टम होइन। यो देशका 9 लाख कार्यकर्ताहरूले प्रतिस्पर्धात्मक रूपमा माथि आउँदै गए। आउने क्रममा जति माथि माथिको यो भनेको सबैभन्दा उत्कृष्ट लोकतन्त्र, अन्तर पार्टी लोकतन्त्रको सबैभन्दा ठुलो उदाहरण यही हो कांग्रेसको। कांग्रेसमा लोकतन्त्र छ, जीवन छ भन्ने कुरोको यो सबैभन्दा ठुलो उत्साहजनक तपाईँको घटना हो। एउटा तपाईँ जे दृश्य देख्नुभयो त्यो दृश्य एक अर्थमा फेस्टिभल जस्तो भयो। अब यसमा पार्टीमा रहेका अवसरहरू, समस्याहरू, चुनौतीहरूलाई समाधान गर्ने क्रममा हरेक व्यक्तिले आफ्नो सक्षमता दाबी गर्दै म गर्न सक्छु, म गर्न सक्छु भन्नु भनेको अर्थ र दाबी गर्नु भनेको त्यसलाई चाहिँ हामीले पोजिटिभली लिने कुरा हो। एमोङ the best ती दाबीकर्ताहरूमध्येको कुन चाहिँ ठिक छ मान्छे, त्यो मतदाताले चयन गर्ने कुरा हो, विवेकपूर्ण मतदान गर्ने कुरा हो। को ठिक छ, को बेठिक छ, उसले पास्ट हेर्ला, फ्युचर हेर्ला, उसको स्ट्रेन्थ हेर्ला, उसको क्यापेसिटी हेर्ला।
त्यो त मतदाताको कुरा भयो, तर तपाईँलाई व्यक्तिगत रूपमा देवराज चालिसेलाई चाहिँ कार्यकर्ताहरूले अथवा प्रतिनिधिहरूले चाहिँ भोट किन हाल्ने त? तपाईँले जित्नुभयो भने के हुन्छ कांग्रेसको लागि?
म व्यक्तिले केही गर्न सक्दैन। कांग्रेसको समस्याको समाधान व्यक्तिको परिवर्तनबाट होइन।
तर तपाईँको पनि एउटा एजेन्डा त होला।
म भन्दैछु तपाईँलाई, व्यक्तिगत एजेन्डा होइन, तपाईँको दृष्टिकोण प्रधान हो। अहिलेको कांग्रेसको मूल मुद्दा भनेको चेन्ज हो, परिवर्तन हो। परिवर्तन उम्मेद्वार हो। परिवर्तनको भावनालाई, परिवर्तनको हाँकलाई जो जसले बोकेर हिँडे ती सबै उम्मेद्वारहरू हुन्। ती मतदाता पनि उम्मेद्वार हुन्, उम्मेद्वार पनि उम्मेद्वार हुन्। त्यसले गर्दा हाम्रो उम्मेदवारी भनेको चेन्ज हो, परिवर्तन हो। कांग्रेस यथास्थितिमा रहँदैन, नयाँ रुपान्तरित कांग्रेस हुनुपर्छ, व्यवस्थित कांग्रेस हुनुपर्छ, सुदृढ कांग्रेस हुनुपर्छ भन्ने जुन सोच छ, कार्यकर्ताको मन मस्तिष्कमा उठेको आवाज हो, यो आवाज हो उम्मेदवारी। त्यो आवाजलाई हामी त्यो निमित्त प्रतिनिधित्व गरेका हौँ। त्यहाँ म व्यक्ति होइन कि एउटा प्रवाह हो, यो आन्दोलन हो। यो आन्दोलनको एउटा सानो सिपाहीको रूपमा मैले त्यहाँ दर्ता गरेको सबै साथीहरूको एउटा
तर प्रतिनिधि तपाईँ जस्ता त 20 जनाले दर्ता गरे हन्, 20 जना मध्ये तपाईँलाई चाहिँ किन जिताउनु त?
हुन्छन् नि। अब 20जना मान्छे सबै कोही कसै कुनै कतै कोही कतैबाट होला, 20जना व्यक्ति होइन, त्यहाँ त मुद्दा बोकेर लडेका छन् नि। कोही त मेरो मुद्दा, तपाईँ फेरि पनि यो कुरो बुझ्नु होला, मेरो व्यक्तिगत मुद्दा हुँदैन कि यसमा समूहको आवाज हुन्छ।
त्यही त तपाईँको मुद्दा चाहिँ के?
यसमा तपाईँ पार्टी यथास्थितिमा रहने वा रूपान्तरित हुने, इतिहासमा तपाईँ अल्झिने या तपाईँको भविष्यमा अगाडि अग्रगामी हुने, यो रोजाइमा जो अग्रगामी सोच राख्छ, जो रुपान्तरित सोच राख्छ, जो परिवर्तनको पक्षधर छ, त्यो समूहको मान्छेको उम्मेदवारी हो। म व्यक्ति होइन, एउटा आन्दोलन उम्मेदवारी हो मेरो। यसरी बुझ्नु होला।
तपाईँ यथास्थितिको कि परिवर्तनको?
हामी तपाईँलाई भन्दैछु, यथास्थितिकोबाट कांग्रेस चलेन। यथास्थितिको सञ्चालन गर्ने विधि, व्यवस्थापन, नीति, सोच, शैली, कौशलता, यी कुरामा हाम्रो असन्तुष्टि रह्यो। यसरी कांग्रेस चल्दैन। यति सम्भावना बोकेको कांग्रेस यति तपाईँको स्थिर बनेर राख्नु राम्रो भएन। यो गतिशीलता यसलाई दिनुपर्छ। सोचमा गतिशीलता, व्यवस्थापनमा गतिशीलता, नेतृत्वको कौशलतामा गतिशीलता र आम जनतासँग पार्टीलाई कसरी जोड्ने, त्यो जोड्ने प्रक्रियाको माग गर्ने देशवासी, जब देशभरिका कार्यकर्ताको जुन आवाज छ, त्यो आवाजको एउटा हिस्सा हो म। त्यो हिस्साको प्रतिनिधित्व गर्दै एउटा सेवकको रूपमा, यो आन्दोलनको एउटा चाहिँ जिम्मेदार कार्यकर्ताको रूपमा उहाँ सबै साथीहरूको आग्रह बमोजिम हाम्रो उम्मेदवारी भएको। त म व्यक्ति होइन, एउटा मुभमेन्ट छ, एउटा समूह छ, त्यो समूह तपाईँ बुझिरहनु भएकै छ। हामी यथास्थिति चाहँदैनौँ। यो अवस्थाको काङ्ग्रेसले प्राण दिँदैन। हामीलाई काङ्ग्रेसभित्र पार्टीभित्र नयाँ रक्त सञ्चार गर्नुपर्ने अवस्था छ। यो माग गरिराखेका छौँ। हामी तलदेखि जो मतदाताले हामीलाई परिवर्तनको पक्षमा उभिनु भनेर जुन म्यान्डेट दिएर, वचन दिएर हामी निर्वाचित भएर आएका छौँ, त्यसका पक्षमा उभिनु हाम्रो इमान्दारिता हो, हाम्रो कर्तव्य हो।
भनेको तपाईँहरू काङ्ग्रेसभित्र नेतृत्व अथवा सबै परिवर्तन चाहनुहुन्छ।
परिवर्तित कांग्रेस, रुपान्तरित कांग्रेस, व्यवस्थित कांग्रेस, सुदृढ कांग्रेस, यो समयको माग हो। यो मागको प्रतिनिधित्व हामी गर्दैछौँ। यो खास मुद्दा यो हो। त्यसो व्यक्ति गौण हो, मुद्दा प्रधान हो। यो मुद्दामा मतदान गर्ने कुरो प्रधान विषय हो। अहिले हामी त्यही भन्दैछौँ।
अब काङ्ग्रेसको यो महाधिवेशनमा धेरैजना सभापतिका आकाङ्क्षीहरू हुनुहुन्छ, सबैका आफ्नो आफ्नो प्यानल छ। तपाईँ चाहिँ तपाईँकै मुखबाट भनिदिनु, तपाईँ चाहिँ कुन प्यानलबाट चाहिँ सहमहामन्त्री पदमा उम्मेदवारी दिए?
धेरै गुट होइन काङ्ग्रेसमा, इच्छा राख्नु समूह धेरै, गुट र समूह फरक कुरा हो।
समूह, धेरै समूह।
गुट भन्ने शब्दले अलिकति त्यस्तो खालको प्रतिनिधित्व गर्छ भाषाको। डायलेक्टिक्स भन्ने हुन्छ, द्वन्द्व हुन्छ।
आकाङ्क्षी भने मैले।
अब यो द्वन्द्व के हुन्छ भने तपाईँ यथास्थिति वा चेन्ज खोज्ने मान्छेहरूको सङ्ख्या ठुलो हुनसक्छ। त्यसमा तपाईँको जस्तो अहिले शेखर कोइराला या तपाईँको वर्तमान प्रधानमन्त्री पार्टी सभापतिको एउटा चाहिँ तपाईँको समूह, उहाँको पनि एउटा टिम होला।
आकाङ्क्षा छ।
त्यो टिमबाट पार्टी चलेन, चल्दैन, आशातीत प्रगति भएन भनेर त्यसको विकल्पमा धेरै लामो समयदेखि पार्टीभित्रको बहसमा हामीले जस्तो शेखर कोइरालाहरूको नेतृत्वमा एउटा बहस चल्यो, प्रकाश मानजीले पनि त्यसमा चाहिँ आफ्नो बहस चलाउनु भयो। हाम्रो कोसिस थियो युनिफाइड भएर, एक भएर यो परिवर्तनको पक्षमा उभिनु पर्दछ भन्ने हाम्रो आशा थियो, अभिलाषा थियो। तर दुर्भाग्य के भइदियो भने परिवर्तनका पक्षधरहरूमा पनि अलिकति नेतृत्वमा इच्छा आकाङ्क्षा अरू साथीहरूमा पनि पलायो, त्यसलाई अन्यथा नल्याउँ। तर परिस्थिति के हो भने तपाईँको शेखर कोइराला जीको जुन नेतृत्वमा अहिले जो साथीहरू समाहित भयो, हामी पनि छौँ त्यही भित्र, टिमभित्रै छौँ। यो टिमले तपाईँको रुपान्तरित कांग्रेस, व्यवस्थित कांग्रेस,
भनेको तपाईँहरू शेखर कोइराला प्यानलबाट तपाईँको उम्मेदवारी हो।
परिवर्तनका पक्षधर अब सोच राखेका नेता हुनुहुन्छ शेखर कोइराला, उहाँकै टिममा अहिले हामी चाहिँ यो सोच राख्ने देशभरिका मतदाता उम्मेद्वार यो टिममा हामी लागेका छौँ। मलाई लाग्दछ यो कङ्ग्रेसको बदलिँदो परिस्थितिको आवाज हो। यो आवाज
तर अब धेरैजनाले तपाईँले भन्नुभयो देउवाबाट पार्टी चल्न सकेन, तर अधिकांश महाधिवेशन प्रतिनिधिहरूले चाहिँ अब फेरि देउवाकै पुनरागमन हुनुपर्छ अथवा अब एक कार्यकाल चाहिँ फेरि देउवालाई दिनुपर्छ, किनकि कम्युनिस्टको 2/3 मत हुँदा पनि देउवालाई नै विश्वास गरेर काङ्ग्रेसलाई चाहिँ सरकार चलाइदेऊ भन्ने अवस्था देउवाले गर्दा आयो भन्ने कुरा पनि गरेका छन्।
यो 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 खालको सतही हाम्रो टिप्पणी हुन्छ। अब मेन कुरो के चाहिँ छ भने कांग्रेस पार्टीभित्र के बुझ्नुहोस् भने जो जो मान्छे जति जति माथि जान्छ, लेयर माथि जान्छ हाइरार्की, त्यति त्यति पावर ओरिएन्टेड हुन्छन् नेताहरू। जति ग्रासरुटमा तपाईँ जानुहुन्छ उति भ्यालु बेस राजनीति, मूल्यमा आधारित राजनीति, उनीहरूले समग्र रूपान्तरण र परिवर्तनको कांग्रेस खोज्छन् मतदाताले। जो मतदाताबाट हामी निर्वाचित भएर आएका छौँ, हामी त्यहाँ म्यान्डेट लिएर आएका छौँ, चेन्जको म्यान्डेट लिएर आएका छौँ। र जो मान्छे जति जति माथि त्यो श्रृङ्खला माथि चढ्दै जान्छ त्यति त्यति त्यो नेतृत्व प्रतिनिधि के हुन्छ भने पावरमा एट्याचमेन्ट हुँदै जान्छ। शक्तिको आत्मकेन्द्रित राजनीति सुरुवात हुन थाल्छ। जब तपाईँको केही टिकट पाउँछु कि केही पाउँछु कि, यो लोभ लालच, यी व्यक्ति केन्द्रित भनौँ आत्मकेन्द्रित राजनीति माथिल्लो तहमा जाने बित्तिकै आकर्षण हुँदै जान्छ। यसलाई पावर पोलिटिक्स भन्छ नि, power based politics, power oriented politics भयो त्यो। तल्लो तहमा के हुन्छ भने भ्यालु बेस्ड पोलिटिक्स हुन्छ। उसले रूपान्तरण, परिवर्तन, एउटा समग्र हिस्साको एउटा चाहिँ आफूलाई प्रतिनिधि पात्रको रूपमा त्यो पार्टी बनोस् भन्ने चाहेको हुन्छ। त्यसले गर्दा त्यो श्रृङ्खला फरक फरक भएको कारणले तपाईँको ग्रासरुटमा जानुभयो, हरेक मतदातालाई सोध्नुभयो, चेन्ज खोजिराखेको छ। त्यही चेन्जको भावना लिएर आएको प्रतिनिधि माथि जाने बित्तिकै यथास्थितिमा उभिन्छ भने त्यो मतदाताका प्रतिको इमान्दारिता होइन। त्यसैले जो जो मान्छे तपाईँको अहिले भेट्नुहुन्छ यताउता भन्ने जुन तपाईँको व्याख्या छ, जो परिवर्तनको पक्षमा आउँदैन त्यो के हो, आत्मकेन्द्रित मान्छे हो। जो परिवर्तनको उभिन्छ त्यो आफूका मतदाताको प्रति जवाबदेही
भनेको आजको दिनमा काङ्ग्रेसमा परिवर्तनको आवश्यकता छ।
यो नेचुरल होइन र यो प्राकृतिक विषय होइन। परिवर्तन चेन्ज प्राकृतिक होइन, अवरुद्ध गर्न सक्नुहुन्छ, श्रृङ्खला प्राकृतिक तपाईँको नियम परिवर्तन हुन्छ। प्रश्न के हो भने तपाईँको अमेरिकामा पनि जस्तो तपाईँको दुईचोटि राष्ट्रपति भएपछि तेस्रोचोटि ऊ लड्न पाउँदैन। कतिचोटि तपाईँ लड्ने? एउटै मान्छे बार बार तपाईँको व्यवस्थापन देखियो, कौशलता देखियो, क्षमता देखियो, सबै चिज देखियो, फेरि के का लागि मत? प्रश्न जवाफ दिनु त त्यहाँ पर्यो नि। पनि के का लागि मत? यही काङ्ग्रेस यस्तै खालको बनाउन काङ्ग्रेसलाई, यस्तै नीतिहीनतामा राख्नलाई, यस्तै अव्यवस्थित गर्नलाई, यस्तै किसिमको राजनीतिक तपाईँको अराजक असुरक्षाको राजनीतिक बनाउने, कार्यकर्ताहरूको कुनै मूल्याङ्कन विधि प्रविधि नहुने, यस्तै किसिमको तपाईँको डिसअर्डरमा राख्ने पार्टीलाई यस्ता स्थितिमा राख्ने हो भने मतदान गर्नुहोस्। होइन व्यवस्थित काङ्ग्रेस खोज्ने हो भने तपाईँको इमान्दार भएर मतदान गर्नु पऱ्यो नि त, अनेस्ट हुनु। एकचोटि एउटा मतले काङ्ग्रेसको जीवन बदलिन्छ, इतिहासको गल्ती सचिन्छ र भविष्यको रेखा कोरिन्छ।
भनेको आजको दिनमा काङ्ग्रेस सशक्त छैन।
सशक्त भए त तपाईँ 22-23 सिटमा अल्मलिन्थ्यो, 62-63वटा सिटमा हामी अल्मलिन्थ्यौँ, 20 लाख मतदाता 30 लाख मतदातामा हामी अड्किन्थ्यौँ र यत्रो संसारभरि तपाईँको
त्यो एकजना देउबा व्यक्तिको कमजोरी हो कि समस्त तपाईँहरूको पनि यसमा जिम्मेदारी छ?
व्यक्तिको होइन नि, सबै कुरा के हुन्छ भने लिडरसिप भनेको फेस भ्यालु हो। तपाईँको सबभन्दा फर्स्ट मान्छेले लिडर हो। जस्तो म तपाईँलाई के एक्जाम्पल दिन्छु भने गएको इन्डियाको चुनावमा नरेन्द्र मोदी कि तपाईँको राहुल गान्धी दुईटाको तपाईँको फेस भ्यालु भयो। आम मतदाताले तपाईँको रोज्दाखेरि उसले आफ्नो कन्स्टिट्युएन्सीको क्यान्डिडेट चिन्दैन थियो, तर चिनेन, उम्मेदवार चिनेन, तर उसले कसलाई चिन्दै थियो?
ग्राउन्डबाटै
मोदीलाई चिन्दै थियो। मोदीलाई मतदान गर्दा त कमलको फुलले मतदान पाएर उम्मेदवार जित्यो। हेर्नुहोस्, व्यक्ति ब्रान्ड होइन कि इस्यु र एजेन्डा र कहिलेकाहीँ लिडरसिपको फेस भ्यालु भनेको धेरै इम्पोर्टेन्ट कुरा हो।
व्यक्ति ब्रान्ड भयो,
माथिर मुभमेन्ट पार्टी थियो उसको थिएन, फेस भ्यालुले जित्यो। फेस भ्यालु भनेको लिडरको करिस्मेटिक लिडरसिप डाइनामिक छ, कति तपाईँको पब्लिकको कुराहरू बुझ्न सक्छ, कति जनताको मन पढ्न सक्छ र कति ऊ आफै एक्जाम्पल, कसले कति लिड गर्न सक्छ, कति इन्सपायर गर्न सक्छ मान्छेलाई, कति इनोभेट गर्न सक्छ, कति फार साइटेड भिजन दिन सक्छ र आफू कति इमान्दार छ, त्यो कुराले धेरै महत्त्व राख्छ। त्यसो आम पार्टीमा पनि लिडरसिपको एउटा पोजिसन हुन्छ, लिडरदेखि लिएर तलसम्म। दोस्रो कुरो के हुन्छ भने तपाईँको पार्टीको व्यवस्थापन गर्ने विधि हुन्छ, तपाईँको शैली हुन्छ, सञ्चालन गर्ने कौशलताको कुरा हो। वान म्यान आर्मीबाट पार्टी चल्दैन। पार्टी भनेको तपाईँ व्यक्तिको इच्छाको अधीनस्थ पार्टी चल्दैन। त्यसले गर्दाखेरि म दोषको आरोपित गर्न म यहाँ आएको होइन कि यो अव्यवस्थाको अन्त्य होस् भन्ने माग पो हामी गर्दैछौँ।
जस्तो तपाईँले अब केन्द्रमा चाहिँ देउबालाई दोष लगाइरहँदा तपाईँले प्रतिनिधित्व गरेको कास्की जिल्लामा पनि आज एमालेको एक छत्र राज छ। तिनटै सङ्घका तिनटै निर्वाचन क्षेत्रहरूमा एमाले जित्यो, प्रदेशमा एमाले जित्यो, महानगरमा एमाले जित्यो। तपाईँहरूले पनि तल नेताको रूपमा के गर्नुभयो त भन्ने प्रश्न पनि सँगसँगै आउँछ नि त फेरि।
तपाईँलाई मैले फेरि पनि यो कुरो रिपिटेडली भन्दैछु, पार्ट म भन्दैछु तपाईँलाई, first leadership, second policy, third management, fourth mobilization, यी श्रृङ्खलाहरू हुन्छन्।
तर जिल्लाको नेतृत्व त तपाईँहरू हो नि त।
तपाईँको लिडरसिप कस्तो छ
त्यो भनेको मूल नेतृत्वमै हुन्छ।
त्यो मात्रै होइन, यी सबै चिजहरू कम्पोनेन्टहरू हुन्। एउटा कम्पोनेन्टमा डिसब्यालेन्स भयो भने तपाईँको अवरुद्ध हुन्छ प्रक्रियाहरू। तपाईँ तल ग्रासरुटमा मरिमरि काम गर्नुभएको छ, तर माथिको नेतृत्वले जथाभावी गर्ने बित्तिकै भोट भड्किन्छ। तपाईँ 20जना, 30जना, 100जना मान्छे एउटा मान्छे बनाउन पार्टीमा आबद्ध गर्न कति टाइम लाग्छ? तर एउटा नेता टेलिभिजनमा बोलिरहँदाखेरि भद्रगोल बोलिदियो र तपाईँको सानसानो घटना परिघटना घट्ने बित्तिकै भोट भाँड भोलि भत्किन्छ नि त। त्यसले गर्दा तलको कार्यक्रमको एउटा पहुँचको एउटा सीमा छ, मोटिभेसनको एउटा सीमा छ, आफूलाई जोड्ने पार्टीमा जोड्ने एउटा तपाईँको सीमा छ।
तर त्योभन्दा माथि माथि हेर्दै हेर्दै मान्छे जान्छ, आश्वस्त हुन खोज्छ। त्यसले गर्दाखेरि यो व्यक्ति त्यो फेरि यो पनि होइन, व्यक्तिगत टिप्पणी मैले कसै गरेको छैन, मैले यति मात्र गरेको,
मूल नेतृत्वमै धेरै विश्वास, व्यक्तिगत त भएन, मूल नेतृत्व भनेको कांग्रेसको सभापति।
मौजुदा पार्टी सञ्चालन गर्ने विधि, मौजुदा पार्टीको व्यवस्थापन, मौजुदा कार्यशैली, यी शैली कांग्रेसको लागि के छ भने सुखद शैली होइन, यसको अन्त्य हुनु जरुरी छ र परिवर्तित अवस्थामा व्यवस्थित कांग्रेसको माग हो, यसको सम्बोधन हुनु जरुरी छ। प्रश्न त्यति हो। त्यसको लागि तपाईँको व्यक्ति किटानी गरेर यो त्यो भनेर मैले तपाईँको पुराना नेताहरूलाई टीका टिप्पणी गरेर आलोचना म गर्दिनँ।
तर आज परिवर्तनको चाहना चाहिँ हो।
प्रश्न के हो भने तपाईँको लिडरसिपको सबभन्दा ठुलो क्वालिटी भनेको बीपी कोइरालाले आफ्नो सक्रिय राजनीतिक जीवनमा आफ्नो उत्तराधिकारी सही मान्छेलाई छोडेर जानुभयो। लिडर भनेको के हुन्छ भने तपाईँको पावरको ट्रान्सफर्मेसन राइट टाइममा गर्नुपर्छ, राइट पर्सनलाई दिनुपर्छ। तपाईँको यो उमेरसम्म यति लामो समयसम्म लगातार नेतृत्व र पोजिसनमा बसेको मान्छेले छोड्ने कहिले? के अरू मान्छे काँध थाप्न सक्षम छैनन् र? हो, त्यो लालचबाट मुक्त हुनु पर्यो। अभिभावक हुनु भनेको र सक्रिय राजनीतिमा यो अलिक फरक कुरा हो। हाम्रो आग्रह के हो भने तपाईँको हाम्रा नेताहरू जे जति गर्नुभयो धन्यवाद छ, शीर्ष नेताहरू, उहाँहरू अब अभिभावक हुने बेला आइसक्यो। अब अभिभावकीय भूमिकामा उहाँहरू प्रवेश गर्नुपर्छ, राजनीतिलाई नयाँ काँधमा जिम्मेदारी दिनुपर्छ, पार्टीको सञ्चालन गर्ने विधिलाई। म म म भनेर आफूलाई मात्रै केन्द्रबिन्दुमा राखेर आम पार्टीलाई गतिरोधमा धकेल्नु हुँदैन। राइट टाइम भनेको के भने ट्रान्सफर्मेसनको टाइम हो यो। पार्टीमा शान्तिपूर्वक विवेकपूर्ण शक्तिको नेतृत्वको हस्तान्तरण गर्ने यो राइट टाइम हो। यो टाइममा या त नेताले त्याग गर्नु पर्यो या त मतदाताले परिवर्तन खोज्नु पर्यो। दुईटा च्यालेन्ज छ। तपाईँ यो अधिवेशन पछि असान्दर्भिक तरिकाले, तपाईँ संवैधानिक असंवैधानिक तरिकाले तपाईँ के गर्न सक्नुहुन्न। पार्टीमा परिवर्तन खोज्ने भनेको this the right time, कि त्यो अधिवेशन हो कि नेतृत्वको आफ्नो विवेक हो। विवेक यदि भएको भए उहाँहरूले ट्रान्सफरमा छोडिदिनु पर्थ्यो, या तपाईँ उहाँहरूले छोड्न चाहनुहुन्न भने यो मतदाताले विवेकको निर्णय लिनुपर्छ। This is the right time.
छोडाउन बा।
मैले त्यो नेगेटिभ शब्द प्रयोग गरेको छैन कि परिवर्तनको पक्षमा भोट हालिदिनुपर्छ, मत हाल्नुपर्छ। त्यो
जस्तो अब आजको दिनमा काङ्ग्रेसमा लामो समय राजनीति गर्नुभएका वरिष्ठ नेता पनि हुनुहुन्छ रामचन्द्र पौडेलले चाहिँ मैदान छोडेर हिँड्नुभयो, यो अलिकति दुःखद खबर होइन?
मैदान छोड्नुभयो भन्ने भन्दा पनि रामचन्द्र पौडेल हाम्रो सम्मानित आदरणीय नेता हो, पार्टीको निष्कलङ्कित नेता हो, वैचारिक नेता हो र उहाँ पार्टीको सभापति हुनुपर्दछ भन्ने हाम्रो मान्यता थियो, छ पनि। परिस्थिति के चाहिँ छ भने उहाँ यो भिडन्तमा, यो धेरै भद्रगोल अवस्थामा त्यो सम्मानित नेतालाई हामीले विवादित रूपमा उम्मेदवार बनाउन हुँदैन। परिस्थिति कस्तो भयो भने सर्वमान्य र मलाई लाग्छ शेरबहादुर दाईदेखि लिएर सबै उम्मेदवारले एक कार्यकालको परीक्षण रामचन्द्रजीलाई गर्नुपर्ने जरुरी थियो, न्याय पनि उहाँलाई हुन्थ्यो। अब त्यो त्याग भन्ने कुरो 1 2 3 जना सबैले उहाँलाई एकताको सन्देश दिने this is right time थियो वास्तवमा भने। अब त्यो परिस्थिति तपाईँको अब वर्तमान सभापतिज्यूबाट पनि सम्भव भएन र अरू इच्छुक आकाङ्क्षीहरूबाट पनि त्यो सम्भव मलाई लाग्छ धेरैबाट सम्भव भएको थियो, प्राविधिक केही उम्मेदवार नेताहरूको आकाङ्क्षाले त्यो सम्भव हुन सकेन। अब यसको अर्थ यो होइन कि रामचन्द्र पौडेलको औचित्य, रामचन्द्र पौडेलको आवश्यकता, रामचन्द्र पौडेलको अभिभावकत्व यो पार्टीलाई चाहिन्छ। रामचन्द्र पौडेलको उचाइलाई हामीले पदबाट व्याख्या गर्न सक्दैनौँ। उहाँको उचाइ, उहाँको सम्मानित जुन पोजिसन छ त्यो पोजिसनलाई तपाईँको सभापतिको पदभन्दा पनि मान्छेहरूले उच्च मूल्याङ्कन गर्छ, उहाँलाई एउटा अभिभावक रूपमा ग्रहण गर्छ। उहाँलाई काङ्ग्रेसको नेता हो भन्दाखेरि हाम्रो गर्वले छाती फुल्छ। सुशील कोइरालाको नाम लिँदाखेरि हाम्रो शिर उच्च हुन्छ। गिरिजाप्रसाद बीपी कोइरालाको नाम लिँदाखेरि हाम्रो शिर सधैँभरि स्वाभिमान उच्च हुन्छ। त्यस्तै के त्यही श्रृङ्खलामा रामचन्द्र पौडेलको नाम लिँदा पनि तपाईँ कुनै कार्यकर्ताले शिर झुकाउनु पर्दैन, कुनै गल्ती गरेका नेता होइन। हमेसा पार्टीलाई योगदान गरेको वैचारिक, व्यवहारिक, चारिक हरेक कुराले एउटा तपाईँको जुझारु नेताको रूपमा उहाँलाई हामीले सम्मान गर्न चाहन्छौँ। र त्यो सम्मान भनेको पदभन्दा पनि बाहेक, नेल्सन मण्डेलाको पदै छैन, के तपाईँ सम्मान गर्नु न? महात्मा गान्धीको पदै थिएन, के कम पदवालाभन्दा कम हो उहाँ? के पदले मात्रै मान्छेको इज्जत र तपाईँको इज्जत र महत्त्व रहन्छ? पदभन्दा बाहेक पनि मान्छेको उच्च सम्मान त रहन्छ नि त। र त्यो सम्मानको पोजिसनमा रामचन्द्र पौडेल हामी लिनुपर्दछ। उहाँले उम्मेदवारी दिनुभयो कि दिनु भएन, सभापति हुनुभयो कि भएन भन्ने यो सामान्य परिघटनाबाट उहाँको व्यक्तित्वको र उहाँको योगदानको मूल्याङ्कन हुँदैन थियो।
तर उहाँको आकाङ्क्षा थियो।
त यो असहमतिले अथवा यो
अब नै त्यो होइन, उहाँको आकाङ्क्षा थियो, उहाँका आकाङ्क्षीहरू अरू अन्य आकाङ्क्षीहरूले उहाँको अहिलेको औचित्य आवश्यकतालाई तपाईँको स्वीकार गरेको अवस्थामा त्यो उहाँले सबैले मान्छौ भने म नेतृत्व लिइदिन्छु, होइन मान्दैनौ भने म लिन्न। उहाँको दुईवटा कुरा थियो, सबैले मान्छौ भने म लिन्छु, मान्दैनौ भने तिमीहरू आफू पनि तयार भइसकेका छौ भने ल लिय नि त, गर न त, गर न त, त्याग हो नि त।
हस्तान्तरण गर्नुभयो, त्याग गर्नुभयो।
त्यो त्यागको सामान्य परिभाषा छैन नि, त्यागको ठुलो अर्थ राख्छ यसले। सबैले तिमीहरू तयार छैनौ, मान्दैनौ, मलाई जिम्मेदारी दिऊ, म गर्छु, होइन आफै गर्छौ भने ल गर नि त बाबु भन्नु त मिल्यो नि त नेताले। त्यही हो, त्यही परिस्थितिमा हेर्नुहोला।
अब कांग्रेसको 14औं महाधिवेशन आज मनोनयन दर्ता भयो, तपाईँले पनि उम्मेदवारी दिनुभयो। अब लगत्तै कांग्रेसको महाधिवेशन लगत्तै पार्टीलाई एउटा सशक्त बनाएर हिँड्नुपर्ने जिम्मेवारी अब आउने नेतृत्वलाई पनि छ। त्यस लगत्तै स्थानीय निकायदेखि प्रदेश सङ्घका चुनावहरू हुँदैछन्। यसलाई चाहिँ तपाईँहरूले चाहिँ कसरी लिनुभएको छ त? कांग्रेसको एउटा अग्नि परीक्षा पनि हो यो, कसरी लिनुभएको छ ट्याक्कै?
अब यसलाई हामी के गर्छौँ, के गर्नुपर्छ भने यो अधिवेशनबाट चेन्ज पहिलो मुद्दा। यो चेन्जले के गर्छ भने पहिलो पार्टीलाई व्यवस्थित गर्नु पर्यो, डिसअर्डर हुनुबाट अर्डरमा ल्याउनु पर्यो, होइन, एक नम्बर एक। त्यसपछि तपाईँको व्यवस्थापन गरिसकेपछि त्यसपछि यसको पोलिसी के हो, प्रोग्राम के हो, कार्यक्रम र नीति के हुन्छ भने जनताको मनलाई छुने किसिमले अब जनताको मनको वास्तविक प्रतिनिधि पार्टी कांग्रेस हो, यो हाम्रो अभिभावक पार्टी हो, यो पार्टीबाट मात्रै हाम्रो देश र समाजको समृद्धिको सम्भावना छ। यी भन्ने मान्यताहरू स्थापित गर्नलाई हामीले मुद्दाहरू, इस्युजहरू, एजेन्डाहरू, जनताका एजेन्डाहरू, जनताका मनका कुराहरू कांग्रेसबाट बाणी बनेर आउनु पर्यो, होइन, त्यसरी आउनु पर्यो। त्यो तपाईँको हामी ढाल्दै जानु पर्यो, पार्टीलाई सुदृढ गर्दै लाने र जनताको आवाजहरू पार्टीले प्रतिनिधित्व गर्दै जाने र जनताको पार्टी, आम पार्टी ओनरसिप विकास गर्दै जाने। यसले हामी जनतामा जोड्छौँ। जनतामा जोडिसकेपछि चुनावलाई एउटा अभियानको रूपमा हामी सञ्चालन गर्छौँ र आगामी चुनावहरूमा हामीले जनताको पार्टी, जनताको आफ्नो मूल अभिभावकमा
अब त कांग्रेसलाई फेरि सजिलो छ, एमाले फुटेर दुई टुक्रा भयो, माओवादी त्यति सशक्त छैन भन्ने विगतदेखिकै आकलन हो। अब त कांग्रेसलाई त सजिलो छ त अबको चुनावमा।
होइन, अरू पार्टी फुटेर हामी बलियो हुनु भनेको त्यो एउटा घटना हो। तर हामी के चाहन्छौँ भने अरू एकीकृत भएर पनि हामी बलियो हुनुपर्छ। अरू बिग्रेर, अरू भत्किएर हामी अल्पो भएको हाम्रो रहर होइन, यो परिस्थिति हो। हामी आफै अल्पो हुने, हामीसँग विचारधारा बलियो छ, हाम्रो तपाईँको इतिहास बलियो छ। हामीसँग अहिले समस्या भनेको व्यवस्थापन न हो। यो त एक महिना 6 महिना सुदृढ हुने विषय हो नि त। यो यसलाई व्यवस्थित गर्ने त टाइम लाग्दैन नि। यो व्यवस्थित गर्दै पार्टीका आम कार्यकर्ताको ऊर्जालाई पार्टीको स्रोतमा, शक्तिमा बदलेर जनतामा जोड्ने कुरा त टाइम लाग्दैन नि त। यो टाइममा हामी एकैचोटि उचाइ प्राप्त गर्न सक्छौँ। त्यसले गर्दाखेरि कम्युनिस्टको दर्शनभन्दा कांग्रेसको दर्शन डेफिनेटली फरक छ नि त। कम्युनिस्ट पार्टी विचारधाराले टिकेको पार्टी त होइन नि, कुनै तपाईँ आकर्षणले टिकेको पार्टी होइन नि। हाम्रो अव्यवस्थापनको फाइदा उठाएको न हो, होइन, हाम्रो तपाईँको अल्छीपनको फाइदा उठाएको न हो, हाम्रो तपाईँको यो तरिकाको फाइदा उठाएको न हो एमाले। न एमाले छ वैचारिक उसको पक्ष छ, उसको पक्ष विचारधारा उसको पक्षमा छ, न उसको अन्तर्राष्ट्रिय परिस्थिति उसको पक्षमा छ। कुनै पनि दृष्टिकोणले तपाईँको हेर्नुभयो भने हाम्रो प्रतिस्पर्धी पार्टी एमाले होइन। हाम्रो प्रतिस्पर्धा हाम्रो अल्छीपन हो। हाम्रो समस्या भने हामी भित्रै छ। ती समस्याको समाधान जुन दिन हामी गर्छौँ त्यो दिन तपाईँको नयाँ कांग्रेस, नयाँ तपाईँको कांग्रेसको रूपमा तपाईँ पाउनुहुन्छ पार्टीलाई। त्यसले गर्दा यो
चुनावमा भनेको चुनावमा एमाले तपाईँहरूको प्रतिस्पर्धी नै होइन,
कांग्रेस सुदृढ भयो भने मलाई लाग्छ प्रतिस्पर्धी हुँदै कोही पनि हुँदैन।
काङ्ग्रेस सिङ्गल।
लोकतन्त्रको प्रतिस्पर्धी कम्युनिस्ट हुनसक्छ? समाजवाद र समृद्धिको प्रतिस्पर्धी तपाईँको अरू अरू कुनै परिस्थिति हुनसक्छ? जब यो मूल मुद्दा हुन्छ भने तपाईँको ह्युमन राइट्सको कुनै विकल्प हुन्छ? तपाईँको लोकतान्त्रिक आस्था र विचारको कुनै विकल्प हुन्छ? प्रजातन्त्रको विकल्प प्रजातन्त्रै हो नि। अनि खोल ओढ्नु पर्दैन नि कांग्रेसलाई त, कम्युनिस्ट पार्टीलाई त लोकतन्त्रको खोल ओढ्नु परेको छ नि त, नक्कली भए पनि। शैली त देखिएको त कांग्रेस र एमालेकै तपाईँको विधान के अरे तपाईँको अधिवेशनको कम्पेयर गर्नुहोस् न, कहाँ अन्तर पार्टी लोकतन्त्र कति छ हाम्रो र त्यहाँ कम्पेयर गर्नुहोस् त। यदि त्यहाँको तपाईँको भिन्न मत राख्ने बित्तिकै शीर्ष नेताहरू पार्टी टुटाएर हिँड्नु पऱ्यो नि त। हामी कहाँ टुटाउनु पर्छ?
प्रतिस्पर्धा गरेका छौँ।
विगतमा टुटाएको इतिहास पनि छ फेरि,
यो कुनै घटना हो, त्यो घटनाबाट शिक्षा लिने हामीले, त्यो घटना न होइन।
त्यो पनि एमालेको एउटा घटना हो भनेर तिनीहरूले व्याख्या गर्न सके फेरि।
त्यसो भन्नुहोस्, तपाईँको अहिलेसम्म सबैको 3, 4, 6 कति सालदेखि कम्युनिस्ट पार्टी सिर्जना भयो, कतिवटा टुक्रा छ कम्युनिस्ट पार्टीका नाममा देशमा, कति टुक्रा छ अहिले पनि हेरौँ त। पार्टीको जनवादी नो त्यो होइन, जनवादी यस्तो पार्टीका सञ्चालन गर्ने जुन सङ्गठनका विधि हुन्छन् ती विधिले फुटका सम्भावनालाई प्रमाणित गर्छ क्या।
तर अब त्यो फुटको फाइदा त फेरि काङ्ग्रेसलाई छ नि त आजको दिनमा।
कङ्ग्रेसभित्र के हुन्छ भने अन्तर पार्टीलाई हामीले हार्दिक तौरपूर्वक लिन्छौँ, उम्मेदवारीकै क्रममा छ नि त, आज यताउता छ नि, एउटा सौहार्दता छ नि, कोही प्रतिस्पर्धात्मक दुश्मनीको आधारमा हामी लडेका छैनौँ, मित्रवत होइन त, यताको उता उताको यता, लाइक माइन्डेड यताउति, त्यो बडा इजी छ नि हामी कहाँ।
प्यानल यताउता।
त यो इजी पनि त अर्को कम्युनिस्ट पार्टीमा छ र छैन। त्यहाँ त तपाईँ के छ, तपाईँ र मेरो द्वन्द्व भयो, द्वन्द्वको लागि तपाईँको लेपन केले गरिन्छ, वैचारिक लेपन गरिन्छ। फरक मत भन्ने एउटा नयाँ जनवादी लेनिनवादी सङ्गठन, जनवादी केन्द्रीयतावाद आधारित तपाईँ फरक मत भन्ने एउटा थ्योरी छ त्यहाँ होइन, तरिका प्रयोग गरिन्छ। त्यो फरक मत अन्ततगत के हुन्छ, एउटा पार्टी बनेर जान्छ, गुट हुँदै पार्टी भएर जान्छ। जो देखिराखेको छ नि त, कति पार्टी छ नि त नेपालमा कम्युनिस्ट नाम गरेका हो।
फरक मत, नोट अफ डिसेन्ट होइन।
त्यसले गर्दाखेरि तपाईँको कम्युनिस्ट र कङ्ग्रेसको तपाईँ कम्पेयर गर्नै सक्नुहुन्न, सम्भवै हुँदैन। मात्र कुरो के भने हाम्रो अव्यवस्थापन मात्रै हो हाम्रो समस्या।
जस्तो अबको चुनावमा चाहिँ अब पार्टी महाधिवेशनपछि लगत्तै चुनाव केन्द्रित पनि हुन्छ काङ्ग्रेस लगायत सबै दलहरू। अबको चुनावमा चाहिँ नेपाली काङ्ग्रेस अहिले जुन गठबन्धन छ, गठबन्धनसँगै लड्ने भन्ने कुराहरू हिजोको तपाईँहरूको उद्घाटन समारोहमा पनि विभिन्न नेताहरूले काङ्ग्रेसले एक्लै हिँड्ने चेष्टा नगरोस् भनेर भन्नुभयो। अब तपाईँहरूको चाहना चाहिँ अबको चुनावमा चाहिँ काङ्ग्रेस एक्लै लडोस् भन्ने हो कि यो गठबन्धन कायम रहोस् भन्ने हो?
इस्यु र एजेन्डा हुन्छ हेर्नुहोस् तपाईँको एलायन्सको एउटा मूल मुद्दा। तपाईँको यदि कुनै हामी सबै पार्टीभन्दा फरक किसिमको मुद्दा आयो भने हामी एक हुन्छौँ होइन। जस्तो माओवादी पार्टी, कङ्ग्रेस या तपाईँको माधव कुमार नेपालकै कुरा गर्नुहोस्, तत्कालीन अवस्थामा ओलीको एकाधिकारवाद थियो, सर्वसत्तावादी चरित्र सोच थियो। त्यो सोच लोकतन्त्रको लागि खतरा र घातक र सङ्केत भयावह थियो होइन। त्यसले एक किसिमको अधिनायकवादको एउटा स्थापना, एउटा कामै गरेर आइरहेको स्थिति थियो र एउटा भयावह पिक्चर देखिएको थियो। त्यसको विरुद्धमा त्यही पार्टीभित्र पनि असहमति आयो, अर्को सहयात्री पार्टीबाट पनि असहमति आयो होइन। हामी त त्यसको विरोध गरेकै थियौँ। त्यो सबै चिज एकै ठाउँमा किन आयो भने सर्वसत्तावादको विरुद्धमा युनिफाइड भयो। त्यसले के गर्यो, मूल मुद्दा पार्टीहरूभन्दा माथिल्लो थ्रेट आयो भने युनिफाइड हुन्छ। यदि त्यो थ्रेट कमजोर भयो भने कमजोर हुने बित्तिकै फेरि सेकेन्ड राउन्डमा जान्छ होइन। जस्तो पार्टी आउने चुनावमा यो लोकतन्त्रलाई थ्रेट हुने स्थिति आयो भने फेरि त्यो किसिमको गठबन्धन कायमै रहन सक्छ होइन। परिस्थिति नर्मल गयो भने मित्रवत प्रतिस्पर्धा गर्ने परिस्थिति पनि आउन सक्छ। त्यसले गर्दा यो टाइममा, इस्युमा, एजेन्डामा निर्भर गर्ने कुरा हो। यो कहिले फोरकास्ट गरेर मिलेर खाउँ, मिलेर जाउँ, मिलेर हिँडौँ भन्ने कुरा होइन। राजनीतिमा परिस्थितिले मित्र बनाउँछ, परिस्थितिले प्रतिस्पर्धी पनि बनाउँछ। त्यसले गर्दा
तर काङ्ग्रेसको चाहिँ कम्युनिस्टसँग मिलेको इतिहास त्यति सुखद देखिन्न। विगतको स्थानीय तहको चुनावमा पनि तपाईँकै जिल्लामा महानगरमै कम्युनिस्ट पार्टीसँग कोलिसन थियो, एकता भएको थियो। तर 32वटा वडामा 22वटा वडा चाहिँ एमाले जित्यो। तपाईँहरूसँग गठबन्धन गरेको पार्टीले चाहिँ तपाईँहरूलाई धोका दियो भन्ने चाहिँ काङ्ग्रेसको बुझाइ छ।
त्यो मलाई लाग्छ तपाईँले भने जस्तै एउटा केमिस्ट्री चाहिँ हामीसँग अलिकति कम्युनिस्ट पार्टीको केमिस्ट्री कोलिसन पब्लिकमा जनताको स्तरमा पार्टीहरूको कोलिसनको हाम्रो कल्चर छैन।
नमिलेको हो कि?
पावरमा कल्चर छ कोलिसनको, सत्तामा कल्चर छ मिलेर चलाउने, मन्त्रीमण्डल भागभन्डा गरेर खाने, तर भोटिङमा त्यो कल्चर हाम्रो छैन। किनकि भोटिङ चाहिँ विचारधाराले बनिएको छ होइन। त्यसको मनोविज्ञान के चाहिँ भोटर्सको ग्राउन्डमा तपाईँको एन्टी कम्युनिस्ट करेन्टबाट भोट बच्याएको छ हाम्रो होइन।
भोटर तल्लो ग्राउन्डमा चाहिँ
तर माथि त्यही सेन्टिमेन्टले माथि काम गर्दैन। माथि भनेको इमिडिएट तत्कालको लागि हुन्छ होइन। तत्कालको लागि तपाईँको कोलिसन हुनसक्छ, तर त्यो कोलिसन इम्पोज गर्न हामी तल सक्दैनौँ, मिल्दैन, त्यो हामी रिभोल्ट हुन्छ, मान्दैनन्। यो काङ्ग्रेसको कल्चर हो त्यो। मैले यसले के बुझ्नुहोस् भने काङ्ग्रेस पार्टी भनेको नेताले बचाएको पार्टी होइन, नेताले बनाएको पार्टी होइन। काङ्ग्रेस भनेको यस्तो दुबो हो, यस्तो हो कि तपाईँको कि नेता जतासुकै जेसुकै गरौँ त कांग्रेस कहिल्यै कमजोर हुँदैन। हेर्नुहोस्, त्यो जनता हाम्रो कांग्रेसको फाउन्डेसनै दह्रो छ क्या, भोटर्स लेभल दह्रो छ। त्यो भोटर्सले केही पाउनको लागि मान्छे कांग्रेस छैन, उसले के चाहन्छ, स्वतन्त्रता नै उसको सबभन्दा ठुलो पद हो, मानव अधिकार उसको सबभन्दा ठुलो पद हो।
जनतामा त कांग्रेस छ, पपुलारिटीको हिसाबले, पपुलर भोटको हिसाबले पनि कांग्रेसले सबैभन्दा पपुलर भोट ल्यायो।
समृद्ध होइन, त्यो मात्रै समृद्ध, त्यो त हामीले होइन, त्यो सेन्टिमेन्ट बुझ्नु पऱ्यो कि। त्यसो नेताले कुनै पावरको इक्वेसनलाई आधार बनाएर लिएका निर्णयहरू त्यो सेन्टिमेन्ट भएको ठाउँले त नमान्न पनि त सक्छन् कि, त्यो बुझ्नुपर्छ।
ग्राउन्डले रिजेक्ट गरिदिन्छ।
त्यो कांग्रेसको साइकोलोजी मनोविज्ञान के छ, त्यो मनोविज्ञानको विरुद्धमा तपाईँले कुनै एलायन्स गर्नुभयो भने त्यसलाई अनुमोदन गर्छ भन्ने छैन ग्यारेन्टी। त्यसले अगाडि जाने चुनावको एउटा सिट छोड्न सकिएला, हुन सक्ला, के होला, तर काङ्ग्रेसले हतिया हसौडा भोट हाल भन्दा काङ्ग्रेस भोटर्स मान्दैन, काङ्ग्रेस मान्दैन भन्ने सिट छोड्दाखेरि बरु छोडिदिन सक्ला या जे गर्ला, एउटा उपाय होला।
सिट छोडिदिएपछि त फेरि हँसिया हतौडामा भोट हाल्नु पर्यो अथवा सूर्यमा भोट हाल्नु पर्यो।
होइन, सिट छोड्नु भनेको होइन, भोट हाल्दैनन् काङ्ग्रेसको मान्छे। काङ्ग्रेसमा त्यो भोट हाल्ने कल्चर छैन।
कहाँ हाल्ने त? भोट त हाल्नु पर्यो, नो भोटको सिस्टम छैन
भोट काङ्ग्रेस तपाईँले इम्पोज र जबरजस्ती गरेर हुन्छ र कार्यकर्ताहरूलाई भोटर्सलाई तपाईँ कसरी इम्पोज गर्न सक्नुहुन्छ? काङ्ग्रेस मैले भनिहालेँ नि, कम्युनिस्टको स्कुलिङ र कङ्ग्रेसको स्कुलिङै फरक छ कि, फाउन्डेसनै फरक छ, बन्ने प्रक्रिया नै फरक छ।
भने कार्यकर्ता नो भोटमा जान्छन्।
नो भोटमा जाने होइनन् कि कङ्ग्रेसका कार्यकर्ताहरू यति स्वाभिमानी छन्, तपाईँको नेतासँग कुनै आशा राख्दैनन्, नेतासँग डर पनि छैन, आशा पनि छैन, त्रास पनि छैन। ऊ कङ्ग्रेस हो, नेपाली कङ्ग्रेस हो। गिरिजा पर के शेरबहादुर देउपाले तपाईँ काङ्ग्रेस छोडे पनि त्यो तलको हाम्रो भोटर्स लेभल हल्दैन कहिले, दृढ चट्टान भएर बसिराखेका हुन्छ। त्यो नेता के गर्दैछन् उसलाई चासो छैन, म के गर्दैछु। हरेक मान्छे तपाईँ सभापतिको हैसियतमा छ हाम्रो भोटर्सहरू, हरेक मान्छे जिम्मेदार छ मतदाताहरू, कुनै विचलन आउँदैन। तपाईँ हेर्नुहोस्, रुकुम, रोल्पा, प्युठान तपाईँको त्यत्रो आतङ्कको बेलामा एउटा काङ्ग्रेस देख्ने बित्तिकै छङ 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 टाउको काटेर हिँडेको स्थिति पनि त हो नि। त कोही विचलित भयो? केही पाएको थियो त्यो तपाईँको शहीदहरूको आर्थिक जीवन हेर्नुहोस् त, हरेक दृष्टिकोणले ती मान्छेको समाज उसको स्तर हेर्नुहोस् त, तर उसले आज तक कहिले डगमगायो? यही हो काङ्ग्रेसको तागत, त्यही हो काङ्ग्रेसको शक्ति, त्यही काङ्ग्रेसको शक्तिले हामीलाई यो अवस्थामा ल्याइपुर्याएको।
आज फेरि तिनीहरूसँग मिल्न पर्ने बाध्यता आइलाग्यो,
सरकार, मैले तपाईँलाई भने सरकार सञ्चालन एउटा परिस्थिति हो, मिल्नुपर्ने एउटा इस्यु एजेन्डा हो।
तर ग्राउन्डमा मिलेको छैन।
ग्राउन्ड भने फरक कुरा हो होइन। ग्राउन्डमा हामी तपाईँ आलोचित व्यवहार गर्दैनौँ, निषेधको व्यवहार गर्दैनौँ, मिलेर हिँडेका छौँ। त चुनाव र चुनाव पछिको सञ्चालन यी फरक स्टेज हो क्या। तपाईँ चुनावलाई मात्र नहेर्नु न, चुनाव एउटा घटना हो, परिस्थिति हो, चुनावको परिणाम आइसकेपछिको सञ्चालन गर्ने परिस्थिति अर्को घटना हो। त्यसले त्यो दोस्रो घटनालाई लिएर पहिलो घटनाको व्याख्या गर्न मिल्दैन नि त, त्यो फरक फरक कुरा हो क्या त्यो कुरो। चुनावमा हामी अलग अलग मित्रवत सौहार्दपूर्णमा जान सक्छौँ, त चुनावको परिणाम आइसकेपछि फेरि मिल्न पनि त सक्छौँ नि, होइन? मिल्ने नमिल्ने के मिल्ने भनेको चुनावै मिल्नुपर्छ भन्ने होइन क्या। मिल्ने कुरो त सबैभन्दा ठुलो एउटै केमिस्ट्री मिलेको, एउटै मार्क्स, एउटै लेनिन, एउटै माओ त्सेतुङ विचारधाराले ओतप्रोत भएका मान्छेहरू गएको चुनाव लडेका होइनन् र। त्यही एउटा विचारधारा भएका तपाईँ 17-18 टुक्रा भएर बस्नुपर्ने स्थिति हो र। एउटै विचारधारा एउटै मार्क्सलाई मान्ने मान्छे आज मिल्दैनन् भने हामी त मार्क्सवादका विरोधी, लेनिनवादका विरोधी, माओवादका विरोधी, हाम्रो विचारधारै फरक छ, बाटै फरक छ।
बाटै फरक छ,
हामीले सबैको समृद्ध प्राप्त गर्ने तरिका र उहाँहरूले बुझ्ने तरिका बुझाउने तरिकै फरक छ, मोडलै फरक छ।
विकासको मोडेल फरक छ।
त उत्तर कोरिया र दक्षिण कोरिया फरक छ नि त, छैन? उत्तर कोरिया जाने बाटो, पोङयाङ जाने बाटो र सोल जाने बाटो फरक छैन? छ त। अनि कसरी मिल्न सक्छ? तैपनि हामी के चाहिँ छौँ भने मित्रवत एउटा लोकतान्त्रिक विधि नै, त्यो मात्रै होइन, एउटा कमसेकम त्यो आम पद्धति सिस्टमभित्र त उहाँहरू पनि त हुनुहुन्छ नि।
भावनात्मक सम्बन्ध मात्रै।
कम्युनिस्ट पार्टी लिए पनि, विचारधारा लिए पनि लोकतान्त्रिक पद्धति त मान्नु भएको छ नि त उहाँहरूले, डेमोक्रेटिक प्र्याक्टिस त गर्नुभएको छ नि, बन्दुक छोडेर भोटमा त आउनु भएको छ नि।
हस्, अन्त्यमा अब तपाईँले सहमहामन्त्री पदमा उम्मेदवार दिनुभएको छ, अन्त्यमा तपाईँका आम मतदाताहरूलाई, महाधिवेशन प्रतिनिधिहरूलाई चाहिँ के भन्नुहुन्छ, के छ तपाईँको अपेक्षा?
हजुर, मेरो अपेक्षा यति मात्रै छ, हाम्रो एउटा भोटले, मैले फेरि रिपिट गर्दैछु, एक मतले पार्टीको तपाईँको भविष्यको रेखा कोरिन्छ, इतिहासको गल्ती सचिन्छ र पार्टीले एउटा अग्रगामी दिशा निर्धारण गर्छ भने एक मतका प्रति इमान्दार हुनुपर्छ। जुन मतका प्रति जवाबदेही भएर आएको छ ती आफूलाई भोट हाल्ने, आफूलाई निर्वाचित गरेका महाधिवेशन प्रतिनिधि जसले बनायो त्यसको भावना बुझ्न म निवेदन गर्न चाहन्छु। आफ्नो स्वार्थ हेर्ने होइन कि आफूलाई मत हाल्ने मतदाताको भावना बुझेर मत हाल्नुपर्छ। यस बेला यसपटक पार्टीलाई, अर्को पटक साथीलाई। साथी पार्टी रहे बाँच्छ, फेरि दोस्रोचोटि मौका पाइन्छ। पार्टी नै रहेन भने के मौका हुन्छ? शक्तिशाली काङ्ग्रेस पार्टीको लाइफलाई हेर्नु पर्यो।
अहिले व्यक्ति हेर्ने होइन, पार्टी हेर्ने।
त्यसकारण मतदाताहरूका प्रति जिम्मेदार भएर रुपान्तरित, व्यवस्थित र गतिशील कांग्रेसको पक्षमा मतदान गर्ने, व्यक्तिलाई होइन परिवर्तनलाई मतदान गर्न तपाईँको कार्यक्रमको माध्यमबाट म अपिल गर्न चाहन्छु।
हस्, महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।